ओइ यहाँ बसिरहेको रहेछ हिजो। हिजो के भयो अरे तिम्रो गाउँमा?
अम्बो हिजो त नि 7:30तिर होला हौ, आगो कहाँबाट लाग्यो लाग्यो हो, तिनवटा घर जलेर।
अम्बो तिनवटा घर,
बाख्रा खोर गाईको गोठहरू सबै जल्यो नि।
अनि मान्छे के पनि भएन?
मान्छे त झन् केही भएन कि, त्यो एउटा बाख्रा चाहिँ बिचरा आगो त्यो लागेकोले क्या हौ डढेर मरेछ हो।
ए
अन्त हामी त त्यहाँ अब आगो सागो निभाएर लास्टमा केटाहरू मिलेर सेन्ते लिएर खाइदिउँ मजाले, त्यो डढेको बाख्रा हो।
खाइदियो डढेको बाख्रा
झन्डै मैले पनि आधा केजी जस्तो पो खाइदिएँ। आम्बो अन्त
आधा केजी खाइदिएको। बाख्रा राम्रो पाकेको थियो मासु।
बाख्रा त मजाले पाएको थियो नि, आधा केजी केटाहरूले सेन्तेसँग सानो मजाले खाएको, धन्न मान्छे चाहिँ केही भएन नि हौ।
बाख्रा पनि डढेको बाख्रा पनि नछोडेको तिमीहरू चाहिँ अन्त। आमामामा मिठै हुँदो रहेछ मासु।
ए छिटछिट जानुपर्छ।
ओइ कहाँ स्याहार फ्याफा हुँदै
कहाँ गएकै
हिजो थाहा छैन गाउँमा आगो लागेको,
थाहा छ त अन्त।
त्यो त एउटा भएको बाख्रा पनि मर्यो भनेर सोचेको थिएँ। धन्न काकाले फोन गरेको थियो हो, राखिदिइरहेको छ अरे बाँधेर, त्यही ल्याउनु गएको।
अँ
ल लागे।
ल,
यो हो बाख्रा डढ्यो भनेर हिजो हामीले खाएको, फेरि यसको बाख्रा डढेको छैन जिउँदै छ भने चाहिँ हामीले चाहिँ के खायो अन्त?
हाम्रो कुकुर लुतो लागेको कुकुर पनि नि त्यो डढेकोमा गएको थियो अरे, आएको छैन त अहिलेसम्म घरमा।
तिमीहरूको घरको
अँ लुतो लागेको त्यो पनि घिनै लाग्दो भएको थियो कि त्यही खाइछ कुकुरको मासु। अन्त बाख्रा जिउँदै छ अरे, अन्त अरूको त डढ्ने कुरा होइन, त्यो लुतो लागेको कुकुर खाएछ सेन्तेको जोसमा सालाहरू। छ्या, कस्तो हेर्दा घिनै लाग्दो थियो त्यो कुकुर त, लुतो लागेर। मैले त नमार्नु माया लागेर छोडिदिएको पो थिएँ त। छ्या, कुकुरको मासु खाएर बाख्राको मासु खायो अरे, त्यो पनि आधा केजी खाएको। छ्या, कुकुर पो खाइपठाएछु थुक। कहाँ?